कुनै ठाउँमा चाहिँ फसिरहेको छ, त्यसलाई रेस्क्यु गर्नुपर्ने छ भने इमिडिएटली त्यो चाहिँ काम गर्नुपर्यो। रेस्क्युको विषयहरू चाहिँ सबै कर्मचारी साथीहरू चाहिँ स्ट्यान्ड बाई रहनु पर्यो। फोन गर्दाखेरि फोन चाहिँ एभाइलेबल नहुने, आजैदेखि सबैजना सबै ठाउँमा स्ट्यान्ड बाई रहनु पर्यो। अवस्था के हो एकचोटि जानकारी लिएर त्यो तत्काल गर्न सकिने भए गर्नु पर्यो, नभए त्यसलाई रेस्क्यु गर्नलाई के गर्नुपर्छ। नदी किनारमा बस्ने चाहिँ आम जनसमुदायलाई सतर्क रहन, हाइवेहरूमा पनि अहिले कुनै पनि ठाउँमा कुनै समस्या भयो भने त्यसलाई तत्काल समाधान गर्ने हिसाबले हामीले निर्देशन दिएका छौँ। 5वटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ। विपद व्यवस्थापनको लागि हामीले सडक, सिँचाइ र हाम्रो मौसम विभागलाई बोलाएर हामीले मिटिङ राखेका थियौँ र यो संरचनाहरू विभिन्न ठाउँमा हाम्रो भएका संरचनाहरूलाई कसरी व्यवस्थित रूपले बचाएर राख्ने र आम जनसमुदायलाई एउटा सुरक्षित कसरी राख्ने र त्यसको सूचना कसरी प्रवाह गर्ने भन्ने विषयमै रह्यो। र विशेष गरेर आज हाम्रो चाहिँ यो बेलुकाको 5 बजेपछि 9-10 बजे पछि भोलि बिहान 8-9 बजीसम्म चाहिँ एकदमै ठुलो पानी पर्छ भन्ने मौसम विभागको चाहिँ यो फोरकास्ट रहेको हुनाले आज राति चाहिँ काठमाडौँमा अझ धेरै पानी पर्छ। त्यसको लागि नदी किनारमा बस्ने चाहिँ आम जनसमुदायलाई सतर्क रहन र त्यहाँबाट चाहिँ एकदमै सतर्क रहेर चाहिँ आफ्नो ज्यानको धनको सबै सुरक्षित हिसाबले राख्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। र नदी किनारमा कुनै किसिमको चाहिँ घटनाहरू घट्यो, चाहिँ संरचनाहरू भत्क्यो भने हामीले इमिडिएटली हाम्रो चाहिँ साथीहरूलाई स्ट्यान्ड बाई राखेका छौँ। विभिन्न संरचनाहरू चाहिँ भत्किन सक्छन्, हाम्रो सडकदेखि लिएर सिँचाइदेखि लिएर हाइड्रो पावर हाम्रो विद्युतदेखि लिएर सबैलाई हामीले सतर्क राख्नलाई तत्तत् निकायमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यो स्ट्यान्ड बाई हाम्रो कर्मचारी साथीहरू इक्विपमेन्टहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। र हाइवेहरूमा पनि अहिले कुनै पनि ठाउँमा कुनै समस्या भयो भने त्यसलाई तत्काल समाधान गर्ने हिसाबले हामीले निर्देशन दिएका छौँ। सिँचाइका विभिन्न ठाउँहरूमा सिँचाइले गर्नुपर्ने र डुबानका बाढीले डुबान हुने क्षेत्रहरूमा पनि हरेक ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। कुनै बाढी आएर हाम्रो चाहिँ जुन सुरक्षित क्षेत्रभन्दा बढी बाढी आयो भने त्यसलाई सूचना प्रवाह गर्ने, आम पब्लिकलाई चाहिँ सूचना दिएर त्यसलाई रेस्क्यु गर्ने विषयहरूमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरेर हाम्रो केही प्रोजेक्टहरू नदी किनारमै छन्, धेरै ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिनदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू काम भइरहेछन् र नदी किनारमा भएका प्रोजेक्टहरूको इक्विपमेन्टहरूलाई बचाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यहाँको संरचनालाई बचाउनु पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता सुरक्षित नभएको, सुरक्षित छैन भने त्यसलाई सुरक्षित स्थानमा सार्ने र त्यसलाई सुरक्षित बनाउने काममा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। र विशेष गरेर आज रातिको लागि, आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत यो गण्डकी प्रदेशमा का विभिन्न जिल्लाहरूमा एकदमै चाहिँ धेरै रिस्क जोखिम छ भन्ने हाम्रो मौसम विभागको प्रोजेक्सन छ। र भोलिबाट फेरि चाहिँ उता पूर्वतिर लाग्छ, पूर्वतिर चाहिँ बढी पानी पर्ने देखाएको छ। र पर्सिबाट सोमबारबाट चाहिँ हाम्रो नेपालबाट यो बाढी चाहिँ यो मौसम चाहिँ बाहिरिने चाहिँ भनेर प्रोजेक्सन गरेको हुनाले यो पाँचवटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ। जोखिम पोहोरभन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ होइन। अब किनभने यो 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 पटकको चाहिँ मौसम प्रोजेक्सन चाहिँ उहाँहरूले पोहोरको भन्दा पनि बढी आउन सक्छ भन्ने पनि उहाँहरूको छ। अब कसरी चाहिँ यो पानी वर्षा चाहिँ एकै ठाउँमा एकैचोटि चाहिँ कन्सन्ट्रेटेड बर्सात भइदियो भने त्यहाँ त्यसले अझ बढी जोखिम हुन्छ। अब त्यसलाई अलिकति स्प्रेड भएर अलिकति त्यसलाई त्यो टाइमिङको पनि इम्पोर्टेन्ट हुन्छ र जस्तोसुकै भए पनि जोखिम जोखिम हो, जोखिम हुनसक्छ। त्यो भएको हुनाले सतर्क रहनलाई चाहिँ हामीले अनुरोध गरेका छौँ।
यो प्रमुख कारण चाहिँ के होला? यो बङ्गालको खाडी नै हो या त फेरि अरू के?
अनि प्रमुख कारण त मौसमविदहरूले भनिसकेका छन् होइन, बङ्गालको खाडीबाट जुन आएको छ मौसम नेपालमा अहिले पसेको छ, त्यो चाहिँ एकदमै ठुलो बर्सात हुने टाइपको छ भनेर उहाँले भन्नुभएको छ। त्यही हिसाबले चाहिँ हामीले सतर्कता अपनाउनु पर्छ। यो आज हामीले एउटा छलफल, यो वास्तवमा अस्तिदेखि नै छलफल भइरहेको, आज हामीले पछिल्लो अपडेट लियौँ। यो मौसम विभागका डिजी साहबले एकदमै चाहिँ एक्सट्रिम केससम्मको चाहिँ प्रेजेन्टेसन गर्नुभएको छ। त्यो उहाँले बोलेका कुराहरू जुन किसिमले हामीले सम्प्रेषण गर्नुपर्छ त्यो चाहिँ मिडियाका साथीहरूले पनि सम्प्रेषण गर्नुहुन म अनुरोध गर्छु। यो सुरुवात भएको छ। वास्तवमा यो बर्सातको सुरुवात हामीले जुन प्रेडिक्सन गरेका थियौँ त्यो प्रेडिक्सन अनुसार नै छ भन्ने उहाँको भनाइ छ। र आज बेलुकाको जुन चाहिँ एकदमै रेड अलर्ट गर्नुपर्ने अवस्था छ, रातभरिको चाहिँ अवस्था एकदमै गम्भीर छ भन्ने उहाँले भन्नुभएको छ। र त्यसलाई हेर्दाखेरि हामीले धेरै सतर्कता काठमाडौँभित्रका नदी छेउछाउमा, विशेष गरेर नदी छेउछाउका आम जनसमुदायले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। यसमा म सम्पूर्ण काठमाडौँवासी चाहिँ आम जनसमुदायलाई, विशेष गरेर नदी किनारमा रहेका जनसमुदायलाई एकदमै सतर्कता अपनाएर बस्नु हुन चाहिँ अनुरोध गर्दछु।
त्यो अन्तैको सडक नै भाँसिदिन्छ हजुर, नदी किनार मात्रै।
र देशैभरिको पनि चाहिँ देशैभरि पश्चिम बाहेक, सुदूरपश्चिम बाहेक, कर्णाली बाहेक धेरै ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना देखाउनु भएको छ। यसले गर्दाखेरि सडक सञ्जाल, सिँचाइका सञ्जालहरू, हाइड्रो पावरका हाम्रो संरचनाहरूमा धेरै क्षति पुग्न सक्छ। त्यो हुनाले तत्तत् निकायले आफ्नो चाहिँ जुन संरचनाहरूलाई पनि जोगाउने हिसाबले अहिले नै चाहिँ इनिसिएटिभ लिनुपर्ने हुन्छ। कुनै संरचना लाई अहिले जोगाउनु पर्ने, इक्विपमेन्टहरू खोलाको किनारमा छ भने त्यसलाई हटाउनु पर्यो। प्रोजेक्टहरूले चाहिँ त्यो सतर्कता अपनाउनु पर्यो। ठुल्ठुला प्रोजेक्टले चाहिँ नदी किनारमा चाहिँ धेरै इक्विपमेन्टहरू राखिरहेका हुन्छन्, त्यो इक्विपमेन्ट फेरि बगाउने सम्भावना, पहिरोले पुर्ने सम्भावना हुन्छ। त्यसलाई पनि चाहिँ सही ठाउँमा राख्नु पर्यो। प्रोजेक्टहरूमा हाइड्रो पावरमा चाहिँ गेटहरूको चाहिँ धेरै टाइमली चाहिँ त्यसको गेटको अपरेसनको लागि स्ट्यान्ड बाई राख्नु भनेर हामीले भनेका छौँ। त्यो पनि चाहिँ सम्बन्धित ठाउँमा यो मिडियाका साथीहरूबाट पनि अगाडि जाओस् भन्ने हिसाबले भनेका छौँ। सडकमा स्ट्यान्ड बाई राख्नुपर्ने हाम्रो चाहिँ अहिले तत्कालको रेस्क्युको विषयहरू धेरै छन्। त्यो विषयमा हामीले तत्कालै जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने, इक्विपमेन्टहरू मोबिलाइज गर्नुपर्ने तत्कालै गर्नुपर्यो। र समाचार सम्प्रेषणको हिसाबले चाहिँ यो हाम्रो सुरक्षा निकायको समाचार र सडक विभाग लगायत हाम्रो सिँचाइको एउटै चाहिँ समाचार सम्प्रेषण होस्। विभिन्न किसिमका चाहिँ फरक फरक समाचार सम्प्रेषण भयो भने कन्सिस्टेन्सी भएन भने त्यसले अलिकति अप्ठ्यारो गर्छ।
कन्सिस्टेन्सी
त्यही हुनाले सुरक्षा निकायसँगको कोअर्डिनेसन चाहिँ एकदमै स्ट्रङ चाहिन्छ। अब सुरक्षा निकायले कुनै कुनै ठाउँमा तत्कालै चाहिँ सडक बन्द गरेर यातायात बन्द गरेको अवस्था पनि छ। त्यस्तो आवश्यकता पऱ्यो भने सुरक्षा निकायले गर्न सक्ने अवस्था नै रह्यो। सडकको हिसाबले हामीले तत्काल रेस्क्यु गर्नुपर्ने विषय कुनै ठाउँमा चाहिँ फसिरहेको छ, त्यसलाई रेस्क्यु गर्नुपर्ने छ भने इमिडिएटली त्यो चाहिँ काम गर्नुपर्छ। रेस्क्युको विषयहरू चाहिँ बसहरू फसिरहेको छ, त्यसलाई पास गर्नुपर्ने छ भने इमिडिएटली त्यसलाई चाहिँ बाटो खुलाएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई पास गर्नु पर्यो। अब सिँचाइका चाहिँ गेटहरू खोल्नुपर्ने कहाँ कहाँ चाहिँ समस्या छ त्यसलाई तत्काल चाहिँ गर्नुपर्ने विषयहरू गर्नु पर्यो। र अब इमिडिएटली पर्सिबाट फेरि चाहिँ हामीले सडक धेरै बिग्रियो भने, धेरै ठाउँमा चाहिँ संरचनाहरू बिग्रियो भने इमिडिएटली खोल्नुपर्ने हुन्छ, त्यसको तयारी पनि गर्नु पर्यो। किनभने सोमबारको 8-9 बजीबाट चाहिँ काठमाडौँबाट पूर्वतिर होइन टोटल्ली नै सर्छ भन्ने छ होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ रेस्क्यु र इमिडिएट रेस्टोरेसनको विषयलाई पनि हामीले इमिडिएटली चाहिँ हामीले स्ट्यान्ड बाई राख्नु पर्यो। अहिले त हामी सबै जहाँ जहाँ डिभिजन छ, हाम्रो कार्यालयहरू छन्, सबैलाई चाहिँ सबै कर्मचारी साथीहरू चाहिँ स्ट्यान्ड बाई रहनु पर्यो। फोन गर्दाखेरि फोन चाहिँ एभाइलेबल नहुने, चाहिँ मान्छे खोज्दाखेरि एभाइलेबल नहुने होइन। अब दसैँ पनि सकिसक्यो, आजैदेखि सबैजना सबै ठाउँमा स्ट्यान्ड बाई रहनु पर्यो। त्यो हिसाबले सडकले, सिँचाइले सबै आफ्नो हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्नु पर्यो। जुन जुन निर्देशन आउँछ त्यो हिसाबको चाहिँ काम गर्नको लागि र त्यहाँ जुन जुन अवस्था आउँछ बजेट छैन भनेर त्यहाँ चाहिँ रोक्ने कुरा पनि आउँदैन। त्यो विषय विशेष परिस्थितिको विषय त्यसपछि गरौँला, तर तत्काल गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ। अहिले मैले त्यहाँ सुस्ताबाट फोन आइरहेको थियो, सुस्तामा धेरै चाहिँ समस्या छ, डुबान हुनसक्छ भन्ने कुराहरू आइरहेको थियो। त्यो अवस्था के हो एकचोटि जानकारी लिएर त्यो तत्काल गर्न सकिने भए गर्नु पऱ्यो, नभए त्यसलाई रेस्क्यु गर्नलाई के गर्नुपर्छ तत्कालै गर्नुपर्ने त्यो अवस्था पनि सिँचाइको हिसाबले तत्कालै त्यो इन्फर्मेसन लिएर अगाडि बढ्नु होला। र सडकका साथीहरू सबैजना स्ट्यान्ड बाई बस्नु होला। प्रोजेक्टको भनेर म प्रोजेक्टको म कार्यालयको अपरेसनमा बस्ने होइन कि सबैले सबैको सहयोग गरेर हामीसँग भएको इक्विपमेन्टहरूलाई मोबिलाइज गरेर अगाडि बढौँ र आम जनसमुदायलाई पनि यो विषम परिस्थितिमा हामी सतर्क भएर ट्राभल गरौँ होइन, यात्रा गरौँ। 2 दिन ढिलो भएर केही हुँदैन, यात्रा चाहिँ सेफ होस् होइन। 2 दिनपछि त अब यो मौसम क्लियर नै हुन्छ भन्ने आएको छ, त्यही कारणले आज राति र भोलिको अवस्था चाहिँ अलिक गम्भीर देखिन्छ, त्यही भएर नै त्यही हिसाबले सेफ भएर ट्राभल गरौँ भन्ने म अनुरोध गर्छु। धन्यवाद।
मन्त्रीज्यू, सानो एउटा जिज्ञासा जस्तै यो उपत्यका पनि अति उच्च जोखिम भन्नुभएको छ 8देखि भोलि बिहान 8सम्म। यो खोला किनाराका बस्तीहरू सार्ने कुरा सरकारको के छ? अग्रिम चाहिने सचेतनाको लागि के छ त्यस्तो? एकदमै धेरै बस्तीहरू छ नि, दाखिल बस्ती, के छ त्यस्तो?
खोला किनारको बस्तीहरूमा हामीले बिहान चाहिँ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसँग पनि कुरा भएको छ होइन। अब यो अलिकति माइकिङहरू पनि भइरहेको छ। त्यो सतर्कता, त्यसको नदीको लेभल चाहिँ राति थाहा हुँदैन होइन, त्यो राति नै बढी आउने भन्ने भएको हुनाले सकेसम्म सेफ साइडमा चाहिँ सबै खोला किनारका जोखिमयुक्त बस्तीहरू चाहिँ सेफ साइडमा चाहिँ सिफ्ट भएर एक रातको लागि बस्नुभयो भने एकदमै सेफ हुन्छ। र खोला किनारमा चाहिँ हामी चाहिँ गाडीहरू पनि अब धेरै नचलाउन पनि अनुरोध गर्छु। र हामीले अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर थप चाहिँ हामीले जानकारी दिनुपर्ने गर्नुपर्ने एक्सनहरू के के हो हामी त्यसमा पनि अगाडि बढ्छौँ।
जस्तै हजुरको त अब जलस्रोत सँगसँगै भौतिक पूर्वाधार पनि भयो, त्यस अर्थमा कतिपय संरचना नै यस्तो छ कि त्यो थोरै बर्खा पनि अलिकति बढी पानी पऱ्यो भने पनि त्यो थेग्न नसक्ने अवस्था धेरै छ। त्यो भौतिक संरचनाहरू हामीले भर्खरै आज कालीमाटीमा पनि देख्यौँ। यसमा चाहिँ भौतिक त्यो तर्फबाट के हुन्छ, त्यो संरचनाहरूलाई हामीले रिस्टोर गर्दा या त फेरि रिनोभेट गर्दाखेरि अलिकति रेजिस्ट गर्ने खालको नबनाउन सकेको हो कि के भएको हो? जब जब बर्खा लाग्छ तब तब हाम्रो भौतिक संरचनाहरू ध्वस्त हुन्छन्। यसमा चाहिँ के गर्ला
होइन, भौतिक संरचना चाहिँ जुन बनेको छ, अब खोलाको हाम्रो जुन चाहिँ स्ट्रेचहरू छन् त्यहाँ बनेका भौतिक संरचनाहरू डुबान हुने हो होइन। अहिले भौतिक संरचनाहरू चाहिँ ढलिहाल्ने त्यस्तो अवस्था पनि होइन, तर खोलाले चाहिँ स्कोरिङ गर्यो भने चाहिँ लड्ने अवस्था अब अलिकति धेरै ठाउँमा हाम्रो इन्क्रोचमेन्ट पनि छ होइन। अब स्थानीय विभिन्न ठाउँमा चाहिँ खोला धेरै इन्क्रोचमेन्ट हुँदाखेरि चाहिँ डुबान हुने अवस्था आएको पनि हो। त्यो भएको हुनाले अब जुन खोलाको पहिलाको स्ट्रेचहरू थियो त्यो धेरै इन्क्रोचमेन्ट पनि भएको कारणले ठाउँ ठाउँमा चाहिँ ब्लक हुने, त्यसले गर्दाखेरि धेरै डुबान हुने अवस्था पनि आएको, काठमाडौँको अवस्था चाहिँ त्यो हो। त्यो भएको हुनाले त्यस्ता इन्क्रोचमेन्टहरूलाई पनि भविष्यमा चाहिँ हामीले हटाउँदै जानुपर्छ, त्यो एकदमै जरुरी छ। र संरचनाको हिसाबले भौतिक संरचना हाम्रो चाहिँ यो हाइड्रो पावरको, यो सिँचाइको संरचनाहरू हाम्रो रोबस्ट नै छ, त्यस्तोमा चाहिँ भत्किहाल्ने, त्यो ठुलो बाढीले भत्किहाल्ने भन्ने अवस्था होइन। रोडका पनि अब रोड अब पहिरो नै आएपछि सबैमा चाहिँ बाढीले नै उ गरेपछि त अप्ठ्यारो हुने नै भइहाल्यो।
तर एकदमै लो क्वालिटीको भएर संरचना भत्किने भन्ने भन्दा पनि अहिले हाम्रो जुन किसिमको चाहिँ एक्सेसिभ रेनफल हुन्छ, त्यसले एक्सेसिभ रेनफलको कारणले चाहिँ केही संरचनाहरूमा क्षति पुग्छ, त्यो पुग्ने स्वाभाविक हो। कुनै ठाउँमा अब हाम्रो संरचनाहरू विक पनि होलान् होइन, सबै संरचनाहरू त्यसरी चाहिँ हाम्रो लो क्वालिटीको बन्ने भएर त्यस्तो भएको भन्न मिल्दैन।
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि अब सिँचाइकै कुरा गरिरहँदाखेरि पनि अब यो बर्खायाममा अब त्यसै पनि बाढी आइहाल्छ र खास गरेर तराई क्षेत्रमा चाहिँ बडो समस्या भनेको चाहिँ बाँध के, त्यो तटबन्दी हामीले गर्दाखेरि पनि त्यो खालको सायद साइन्टिफिक अझ नभएको हो कि के भएको हो त्यो।
अलिकति म थपौँ,
अब तराईमा थोरै पानी पर्दाखेरि पनि अहिले जस्तै एक दुई दिन पानी पऱ्यो अब त्यो बाली लगाएको नष्ट हुन्छ कि, त्यसको लागि चाहिँ तटबन्दीहरू या त फेरि बाँध बाँध्ने कुराहरूमा पनि केही सोच्नुहुन्छ?
अब यो लङ टर्मका विषयहरू हामीले गर्नुपर्ने धेरै छन् होइन। अहिले अब तराईको डुबानको क्षेत्र भनेको हाम्रो पहाडमा जति बढी पानी पऱ्यो तराईमा त्यति नै बाढी जाने हो, बाढी जाने हो होइन।
फेरि अन्नको भण्डारै त्यहीँ छ।
अब त्यहीँ जाने हो होइन। अब चुरे क्षेत्रमा धेरै पानी पर्दाखेरि तराईकै खेतीयोग्य भूभागमा चाहिँ हामी डुबानमा पर्ने हो। र केही सर्टेन चाहिँ हाम्रो रोडको जुन स्ट्रक्चर छ होइन, रोड इस्ट वेस्ट होइन, अब हाम्रो विभिन्न रोडहरू छन्, त्यसले पनि ठाउँ ठाउँमा चाहिँ ब्लकेजहरू गर्ने छँदैछ त्यो। त्यही कारणले अब यो लङ टर्ममा हामीले यसको ड्रेनेज सिस्टम कसरी गर्ने, ओभरअल चाहिँ वाटर सिस्टमको ड्रेनेज सिस्टम कसरी गर्ने भन्ने कुरामा त हामीले लङ टर्म सोचेर गर्नुपर्ने नै छ। सर्ट टर्मको लागि तत्त ठाउँमा स्थानीय निकायमा गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूलाई हामीले एड्रेस गर्दै जानु सजिलो के हुन्छ।
अलिकति यो रेजिलियन्सीको कुरा उठाउनु भएको थियो तपाईँले, त्यो हामीले कालीमाटीमा देख्यौँ भने के देख्नुभयो अघिको त्यो पर्खाल भत्किएको?
हजुर,
ओके, यो चाहिँ कस्तो छ भने अहिले हाम्रो स्ट्रक्चरहरू रेजिलियन्ट छ कि छैन भन्ने कुरा चाहिँ यो 10-15 वर्षमा हाम्रो अलिकति यो रिभर मर्फोलोजीहरू चेन्ज भएको छ।
अलिक स्ट्रङ भएन।
किनभने कतै क्रसरहरूको कारणले, कतै हामीले गाउँ गाउँमा जाने सडकहरू खन्यौँ, त्यसले गर्दा नेचुरल ड्रेनेज सिस्टमहरू चाहिँ ब्लक भयो कि। पहिला आफ्नो सानो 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 कुलो कलभर्टबाट जान्थ्यो भने अहिले राजमार्गको 5-7वटा कलभर्टले कामै नगर्ने गरी त्यहाँ मान्छेले घडेरी पुर्यो, के गर्यो, 25 मिटरभन्दा पछाडि त पर्सनल जग्गा छ, त्यहाँ व्यक्तिको जग्गा छ, प्राइभेट जग्गा। त्यसो गर्दा रिभर जुन जुन हिसाबले ड्रेनेजको नेचुरल सिस्टम चेन्ज भएर एकोमोलेट भएर एक ठाउँबाट बग्ने स्थिति आएको छ। 5-6वटा कुलोको पानी एकै ठाउँमा बग्ने जस्तो भएको छ। र यो बाटो खन्ने, क्रसरहरू गर्ने, मेटेरियल एक्सट्र्याक्सन गर्ने, त्यो कारणले चाहिँ खोलामा हिजो पानी मात्रै बग्थ्यो। जस्तो बिपी हाइवेमा जापानिजहरूले बनाएको हो होइन, त्यो किन गयो त्यत्रो वालहरू पोहोर भन्दाखेरि पानीले चाहिँ पानीको डेन्सिटी आफ्नो खालको हुन्छ, पानीको इम्प्याक्टको लागि त्यो डिजाइन गरिन्छ। अहिलेसम्म सेडिमेन्टको लोड समेतले हान्छ भनेर डिजाइन गर्ने चलन छैन। अब हामीले पोहोर त्यो हुने बित्तिकै यहाँ हामीले हाइड्रोलोजिस्टहरू सबैसँग पनि बसेर त्यो समेत फ्याक्टर अब राख्नुपर्ने हो कि भन्यौँ। हिजो हाम्रो डिजाइन भएका चिजहरू चाहिँ पानीले मात्रै हान्ने थियो भने अब त्यसमा आउने डेब्रिज सेडिमेन्टले समेत हान्दाखेरि हुने इम्प्याक्ट त्यो भनेको त 1.8 इभन भनौँ न 2सम्म पुग्न सक्छ। अब हिजो 1को हुनेभन्दा डबल पनि एफेक्ट चाहिँ हुन सक्ने कारणले केही क्षति भएको छ। होइन भने अधिकांश पुलहरू हाम्रो रहेका छन्। अनि अलि रिजिलियन्ट बनाउन हामीले प्रयास गरेका छौँ। जस्तो तपाईँहरूले मुलिङ नारायणघाटको हेर्नु भने त्यो 17 किलोमिटरमा जोगीमारामा सधैँ चाहिँ समस्या हुन्थ्यो नि, कृष्णभिरमा, त्यहाँ धेरै हदसम्म पोहोरको त्यत्रो क्लाउड ब्रस्ट हुँदा पनि ठ्याक्कै ठप्पै चाहिँ भएन। जुन सिमलताल र झ्याप्ले खोलामा भएको भने चाहिँ माथि प्लटिङ गरेको माटो बगेर पुरेको हो, त्यसलाई स्ट्रक्चरले भन्दा पनि त्योभन्दा हाम्रो रिचभन्दा बाहिरको चिजले भएको हो। हामीले फ्री बोर्डहरू बढाएका छौँ। अहिले हाम्रो पुलहरूको फ्री बोर्ड बनाउने स्कर्ट डेप्थहरूलाई हामीले रिक्यालकुलेट गरेका छौँ, त्यो स्कर्ट डेप्थ बढाएका छौँ। त्यसैले हामीले त्यो रिजिलियन्सीलाई एडप्ट गरेरै गइरहेको।
त्यो मुगलिनमा त हरेक 2 दिनपछि एउटा ल्यान्डस्लाइड आइरहेको छ कि, त्यो आफैमा एउटा प्रश्न चिन्ह होइन र?
यस्तो हो, मुगलिनमा जलबिरेमा तपाईँले हेर्नुभयो भने हामीले त्यहाँ नेलहरू गऱ्यौँ, नेटिङ गऱ्यौँ, एङ्करिङ गऱ्यौँ, त्यो ठाउँ त केही पनि भएन नि। मुगलिङ नारायणघाट सडकमा गर्नुपर्ने ठाउँ थुप्रै छ। हामी गर्नु जहाँ जहाँ गरेका छौँ त्यो अडिएको छ। यो ठाउँ जुन यसपालि समस्या पारेको भनेको तुइन खोलाले मात्रै हो। तुइन खोलाको त्यो एकदमै फुसफुस परेको माटो छ, त्यो चाहिँ 72को भूकम्पपछि त्यहाँ एकदम चिरा परेर बसेको छ। अनि त्यो पानी मस्तसँग परेपछि पानीको प्रेसरले त्यो बगेको हो। त्यसलाई टेक्नोलोजी छ, हामीले एडप्ट पनि गरेका छौँ, सबै ठाउँमा गर्ने गरी हाम्रो इकोनोमीले धानेको छैन। तर हामीले अब के सोच्नुपर्छ भने जति बनेको बाटो छ त्यसलाई चाहिँ रिलायबल बनाउने, बरु नयाँ बाटो कम बनाउने।
अर्को वर्ष हामी स्टार्ट गर्छौँ, फेरि अर्को ठाउँमा जान्छौँ।
अब बनेको बाटोमा हामी त्यसलाई आउँदो वर्ष हामी एड्रेस गर्छौँ।